गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष यो हाम्रो सिटिइभिटी, आइओयु, आइओई र ग्रेड 11 12मा सोध्ने अति नै इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो अर्थोजोमेट्रिक सिरिजसँग रिलेटेड छ त्यो क्वेसन लिएर आएको छु। क्वेसन यस्तो छ, क्वेसन राम्ररी बुझ्नको लागि भिडियोलाई अन्तसम्म हेरिदिनु होला। र क्वेसनले हामीलाई भनेको छ जस्तो sum to n terms the following series भनेर हामीलाई क्वेसन दिएको छ। जस्तो 1 plus 4 upon 5 plus 7 upon 5 square plus यो छ 10 upon 5 cube अनि प्लस डट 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 भनेर हामीलाई यस्तो खालको क्वेसन दिएको छ। त अब यो क्वेसनलाई हामीले राम्ररी हेर्ने हो भने यो एउटा अर्थोजोमेट्रिक सिरिज अन्तर्गत पर्छ। जस्तो अर्थोजोमेट्रिक सिरिजमा के भनिन्छ भन्दाखेरि अर्थोजोमेट्रिक सिरिज हेरौँ है, अर्थमेटिक र ज्योमेट्रिक सिरिज। जस्तो यो अरिथो ज्योमेट्रिक सिरिज भन्छ। यसमा के हुन्छ भने करेस्पोन्डिङ पदहरू एक अर्कामा गुणनफल हुन्छन्। जस्तो अर्थमेटिक सिरिज सेक्वेन्स र ज्योमेट्रिक सेक्वेन्सको करेस्पोन्डिङ टर्म्सहरू यदि प्रोडक्ट फर्ममा आउँछ, गुणनफलको रूपमा आउँछ, एकै ठाउँमा आउँछ भने त्यसलाई हामीले अर्थोजोमेट्रिक सिरिज भनेर भन्छौँ। र यो क्वेसन पनि अर्थोजोमेट्रिक सिरिज अन्तर्गत पर्छ। जस्तै हामीले यसलाई हेर्ने हो भने जस्तो माथिल्लो टर्महरू जुन हाम्रो न्युमरेटरमा छ त्यो हेर्ने हो भने जस्तो 1 plus 4 plus 7 plus 10 dot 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 होइन प्लस एनसम्म यो हेर्ने हो भने यसको कमन डिफरेन्स हेर्ने हो भने हाम्रो कति छ भने जस्तो यसको पनि डिफरेन्स 3 छ र यो दुईटा पदको पनि डिफरेन्स 3 छ, यो दुईटा पदको पनि डिफरेन्स 3 छ। यो हामीले हेर्ने हो भने यो के हो त भन्दा अर्थमेटिकको सेक्वेन्स हो, सेक्वेन्स अन्तर्गत सिरिज अन्तर्गत पर्छ भने डेनोमिनेटर अथवा हामीले अपनभन्दा मुन्तिरको भाग हेर्ने हो भने हेरौँ, जस्तो यहाँ 1 छ होइन, 1 अपन 1 भनेको 1 हो है, जस्तो 1 छ, त्यस्तै 5 छ, त्यस्तै 5 स्क्वायर छ, त्यस्तै 5 क्युब छ होइन। यो भनेको के छ भने यसको कमन रेसियो चाहिँ इक्वल छ। जस्तो कमन रेसियो निकाल्दा 5 अपन 1 होइन, 5 स्क्वायर अपन 5, त्यस्तै 5 क्युब अपन 5 होइन, 5 स्क्वायर गर्दाखेरि यसको कमन रेसियो कति छ त भन्दाखेरि 5 छ। त्यसकारण यो दुईवटै जुन अर्थमेटिक र ज्योमेट्रिक दुईटैको कम्बाइन्ड भनेको के हो त भन्दा यो अर्थोजोमेट्रिक सेक्वेन्स हो। र यस्तो अर्थोजोमेट्रिक सेक्वेन्समा हामीले यसलाई हल गर्नु पर्यो भने अथवा यसलाई सोल्भ गर्नु पर्यो भने, सम निकाल्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि यो जुन दिएको टर्म छ यो टर्मलाई हामीले जुन ज्योमेट्रिक सिरिजको कमन रेसियो छ त्यो ज्योमेट्रिक सिरिजको कमन रेसियोले हामी के गर्छौँ भन्दाखेरि यसलाई मल्टिप्लाई गर्छौँ अथवा डिभाइड गर्छौँ होइन। अब हेरौँ त सबभन्दा पहिला यो जुन 1 4 7 10 र 1 5 5 स्क्वायर 5 क्युब छ, अब यसको हामीले यन्थ टर्म निकालौँ। जस्तो यो ज्योमेट्रिक यो जुन अर्थमेटिक सिरिज छ यसमा टिएन भनेको कति छ भन्दाखेरि हामीलाई थाहा छ a plus n minus 1 into d भन्ने फर्मुलाबाट हामी यसको यन्थ टर्म निकाल्छौँ। र यहाँ ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्ममा 1 छ, प्लस यन्थ भनेको यन नै भयो माइनस 1, अनि यसको कमन डिफरेन्स भनेको हेरौँ कति छ भने 3 छ होइन। त यो कति भयो भने यस्तो 1 प्लस 3ले मल्टिप्लाई गर्यो भने 3 एन माइनस 3, त यो भयो हाम्रो 3 एन माइनस 2 होइन। भन्नाले यो जुन अर्थमेटिक सिरिज छ माथिल्लो यसको यन्थ टर्म भनेको कति रहेछ भन्दा 3 एन माइनस 2 रहेछ। अब त्यस्तै यो ज्योमेट्रिक सिरिजको हामीले हेर्ने हो भने जस्तो ज्योमेट्रिक सिरिजमा हेरौँ, जस्तो यसको टिएन निकाल्ने फर्मुला के हो त भन्दाखेरि ए आरको पावर एन माइनस 1 हो। भन्नाले ए भनेको यहाँ कति छ भन्दा फर्स्ट टर्म भनेको 1 छ, 1, अनि आर भनेको कति छ भने 5 छ होइन, यो 5 भयो अनि एन माइनस 1 भन्नाले यो कति भयो त भन्दा 5 को पावर एन माइनस 1 भयो होइन। यसकारण अब यसलाई हामीले लेख्दाखेरि जस्तो हामीले के गर्छौँ भने यसको सोल्युसन निकाल्दाखेरि यसको सोल्युसन लेट जस्तो एसएन इक्वल टु होइन, एसएन इक्वल टु यो भयो हाम्रो 1 plus 4 upon 5 plus होइन 7 upon 5 square plus dot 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 to n terms होइन, एन टर्म्स होइन टु एन टर्म्स त यो भयो। अब यसमा हामीले यो जुन अर्थमेटिक सिरिजको माथिल्लो जुन न्युमरेटर छ त्यसको हाम्रो थ्री एन माइनस टू भयो एन्थ टर्म, र यसको कति भयो भने जियोमेट्रिक सिरिजको फाइभको पावर एन माइनस वान भयो हैन। त अब यसलाई हामीले कसरी लेख्छौँ भने दियरफोर यो भयो हाम्रो एसएन इक्वल टु यो भयो हाम्रो 1 प्लस 4 अपन 5 प्लस हैन 7 अपन 5 स्क्वायर प्लस हैन, त्यस्तै फेरि अर्को छ हाम्रो 10 अपन 5 क्युब है प्लस, यस्तै गर्दै जाँदा यो माथिल्लो जुन न्युमरेटर छ यसको एन्थ टर्म भनेको हाम्रो थ्री एन माइनस टू भयो र जुन डेनोमिनेटर छ यसको एन्थ टर्म भनेको कति भयो भने फाइभको पावर एन माइनस वान भयो हैन। यति लेखिसकेपछि अब हामीले यसलाई के गर्छौँ त भन्दा यो अर्थो जियोमेट्रिक सिरिज भएको हुनाले यसलाई एन टर्मको सम निकाल्नको लागि हामीले जुन कमन जियोमेट्रिक सिरिजको जुन कमन रेसियो छ यो 5, यो 5ले यसलाई के गर्छौँ भने यो एसएनलाई डिभाइड गर्छौँ। जस्तो यो भयो SN into 1 upon 5 equal to 1 upon 5, यो 1 लाई मल्टिप्लाई गर्यो भने यो भयो 1 अपन 5 प्लस यसलाई मल्टिप्लाई गर्यो भने यो भयो 4 अपन 5 स्क्वायर, त्यस्तै यसलाई मल्टिप्लाई गर्यो भने यो भयो 7 अपन 5 क्युब हैन, प्लस डट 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 यस्तै गर्दै जाँदाखेरि अब योभन्दा अघिल्लो टर्म के छ भन्दाखेरि 2, यो हेरौँ त 10 भन्दा 7 थ्रीले कम छ, 7 भन्दा 4 पनि थ्रीले कम छ, 4 भन्दा 1 पनि थ्रीले कम हुने हुनाले जस्तो एक कति भयो त भन्दा three n minus two minus three upon हैन यो कति भयो भन्दाखेरि यो भयो फाइभको पावर एन माइनस वान भयो हैन, अनि प्लस अब यो कति भयो त भन्दाखेरि यो भयो थ्री एन माइनस टू अपन यो भयो फाइभको पावर एन, यसलाई मल्टिप्लाई वान अपन फाइभ गर्ने हो भने यो फाइभको पावर एन हुन्छ हैन, यसरी भयो। र यसलाई अब हामीले सहज रूपमा लेख्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि जस्तो अर यो भयो एसएन इन्टु वान अपन फाइभ है यो इक्वल टु यो भयो हाम्रो 1 upon 5 plus 1 upon 5 plus हैन, त्यसपछि आयो यो 4 अपन 5 स्क्वायर प्लस यो भयो 7 अपन 5 क्युब प्लस है। अब यसमा हामी यो 3 कमन लिने हो भने कति भयो त भन्दाखेरि यो यसमा र यसमा कमन लिने हो भने 3 into n minus 1 minus 2 upon यो भयो फाइभको पावर एन माइनस वान अनि यो भयो प्लस थ्री एन माइनस टू अपन यो भयो फाइभको पावर एन भयो, यसरी भयो हैन। त्यसपछि अब यसलाई अब हामी के गरौँ भन्दा यो फर्स्टबाट सेकेन्डलाई हामी सब्ट्र्याक्सन गरौँ, घटाउँ यसलाई। यसरी सब्ट्र्याक्सन गर्ने हो भने हैन अन सब्ट्र्याक्सन यसरी अब हामीले यसलाई घटाउने हो भने जस्तो एसएन यो दुईटैमा कमन छ हैन, यसमा र यसमा हेर्ने हो भने यसमा र यसमा हेर्ने हो भने एसएन कमन छ, हामीले एसएनलाई कमन ल्याउँ है। अब यसरी एसएन कमन लिने हो भने एसएन कमन भयो भनेपछि यहाँ बच्यो 1 माइनस यहाँ बच्यो 1 अपन 5 इक्वल टु अब हेरौँ जस्तै यो 1 को त 1 छ हैन, यो करेस्पोन्डिङ टर्म उस्तै उस्तै लाइक टर्महरूलाई मात्रै हामी घटाउने हो। जस्तो 1 भनेको 1 नै भयो हैन, 1 भनेको 1 नै भयो प्लस अब हेरौँ जस्तो यो 4 अपन फाइभबाट 1 अपन फाइभ हामी सब्ट्र्याक्ट गर्ने हो भने कति भयो त भन्दा डेनोमिनेटर सेम भएपछि न्युमरेटर घट्छ, 4बाट 1 घट्यो भने थ्री अपन फाइभ, त्यस्तै यो 7 अपन फाइभ स्क्वायरबाट 4 अपन फाइभ स्क्वायर घट्यो भने थ्री अपन फाइभ स्क्वायर हैन, त्यस्तै 10बाट 7 घट्यो भने थ्री अपन फाइभ क्युब हैन, यस्तै हुँदै जान्छ। त यो अब हाम्रो कस्तो फर्ममा जान्छ भन्दाखेरि 1 प्लस यो भयो हाम्रो थ्री अपन फाइभ हैन प्लस यो भयो थ्री अपन फाइभ स्क्वायर प्लस हैन यो भयो थ्री अपन फाइभ क्युब, त्यस्तै प्लस डट डट है। अब हेरौँ अब यहाँ पनि हामीले हेर्ने हो भने जस्तो यहाँ के छ भन्दाखेरि यो three n minus one upon minus two upon फाइभको पावर एन माइनस वान छ। अब यसबाट यो घटायो भने हैन, यसबाट यो घटायो भने कति बच्छ भने जस्तो थ्री एन माइनस टू घट्यो भनेपछि यहाँ कति बच्यो भने माइनस थ्री बच्यो हैन। त्यसकारण घटाउँदाखेरि माइनस थ्री के भयो त भन्दा प्लस थ्री भयो, अनि यो के बच्यो भन्दाखेरि डेनोमिनेटर सेम छ हैन, यो भयो थ्री अपन फाइभको पावर एन माइनस वान अनि अर्को भयो माइनस यो भयो थ्री एन माइनस टू अपन फाइभको पावर एन। यो जुन हाम्रो लास्टमा जुन हामीले लेख्यौँ यो कुनै यो यसमा र यसमा हेर्ने हो भने यो लाइक टर्म छैन, त्यसकारण यो लास्टको जस्ताको तस्तै हामी लेख्छौँ। त्यसपछि अब हेरौँ यसमा हैन अर जस्तो एसएन इन्टु यो 5 हामी एलसिएम लिँदाखेरि 5 माइनस 1 यो अपन 4 अपन 5 भयो, इक्वल टु। अब हामीले यसरी हेर्ने हो भने जस्तो यो 1 छ प्लस हैन, यो यहाँदेखिबाट लिएर यहाँसम्म हामीले हेर्ने हो भने यति मात्रै हामीले यहाँदेखि यहाँसम्म मात्रै हेर्ने हो भने यो न्युमरेटर माथिल्लोमा के छ भने 3 कमन छ, 3 कमन ल्याउँ। यसरी 3 कमन लिने हो भने यहाँ भयो 1 अपन 5 हैन, प्लस त्यसपछि यो भयो 1 अपन 5 स्क्वायर प्लस 1 अपन 5 के हो प्लस यस्तै डट डट यो भयो 1 अपन 5 को पावर n minus 1 है, यो यस्तो भयो। अनि हाम्रो लास्टमा कति छ त भन्दा माइनस यो भयो 3n minus 2 upon 5 को पावर n, हामीले जस्ताको तस्तै लेख्न सक्छौँ। अनि यो भयो हाम्रो 4 upon 5 SN is equal to हैन, यो भयो 1 प्लस 3। अब यहाँ हेरौँ, जस्तै 1 अपन 5, 1 अपन 5 स्क्वायर, 1 अपन 5 क्युब, त्यस्तै 1 अपन 5 को पावर n minus 1 सम्म यदि हामीले यो निकाल्ने हो भने यो हाम्रो के हो त भन्दा ज्योमेट्रिक सिरिज हो हैन। यसको कमन रेसियो कति छ भने यसको कमन रेसियो सिआर यो भनेको कति छ भन्दा 1 अपन 5 छ, यसको कमन रेसियो हैन 1 अपन 5 छ। त हामीले कतिसम्म जोड्ने त भन्दा n minus 1 टर्मसम्म यदि जोड्ने हो भने हामीलाई थाहा छ यो फर्मुला के हो त भन्दाखेरि एसएन निकाल्ने फर्मुला यो हाम्रो लेस देन कति छ 1 छ हैन। यदि कमन रेसियो 1 भन्दा सानो भएको अवस्थामा हामीले युज गर्ने फर्मुला भनेको ए इन्टु 1 माइनस आरको power n upon 1 minus r भन्ने फर्मुला हामीले एप्लाई गर्छौँ। त यो फर्मुला अनुसार हामीले यसलाई हेर्दै जाने हो भने यो के भयो त भन्दाखेरि जस्तो ए भनेको छ हैन, ए भनेको यहाँ कति छ भन्दाखेरि 1 अपन 5 नै छ हैन। यहाँ हाम्रो कति छ यो 1 अपन 5, 1 अपन 5 है। त्यसपछि 1 माइनस are भनेको कति छ भने 1 अपन 5 छ हैन। अनि यसको होल पावर n भन्नाले यसको होल पावर n भन्नु र 1 को पावर जति भने पनि 1 नै हुन्छ भन्नाले यो कति भयो त भन्दा 5 को पावर n minus 1 भयो, यसरी भयो। अपन 1 माइनस are भनेको 1 माइनस 1 अपन 5 यो भयो है। त्यसपछि गएर अब हामी माइनस, यहाँ माइनस छ हैन, माइनस कति भयो त भन्दाखेरि जस्तो हाम्रो यो जुन छ टर्म, यो टर्मलाई हामी जस्ताको तस्तै लेख्छौँ। यो भयो हाम्रो 3n minus 2 upon 5 को पावर n हामीले जस्ताको तस्तै नै लेख्ने भयो, यो भयो। अब हेरौँ, यो भयो 4 upon 5 SN is equal to हैन, अब यो कति भयो त भन्दा 3 ले यसलाई मात्रै मल्टिप्लाई गरेको है। अब यो 3 ले यसलाई मल्टिप्लाई गर्ने हो भने यो भयो 1 प्लस 3 अपन 5 हैन। त्यसपछि गएर ब्राकेटमा राखौँ 1 प्लस 3 अपन 5, त्यसपछि सानो ब्राकेटमा यो भयो 1 माइनस हैन 1 अपन यो भयो 5 को पावर n minus 1 upon यो एलसिएम लिने हो भने 5 1 जा 5 बाट 1 घट्यो भने यो भयो 4 अपन 5 है, यो भयो। अनि माइनस त्यसपछि हाम्रो कति छ भने यो भनेको 3n minus 2 upon यो भयो 5 को पावर n, यो बिग ब्राकेट हामीले यसरी क्लोज गरौँ। त्यसपछि अब हामीले यसलाई सिम्प्लिफाई गर्दै जाउँ। यसरी सिम्प्लिफाई गर्ने हो भने अब हाम्रो के हुन्छ त भन्दाखेरि यो 4 अपन 5 उल्टेर माथि जान्छ हैन। यसरी माथि जाँदाखेरि के हुन्छ ल हेरौँ त, यो हुन्छ हाम्रो, यो हाम्रो हुने भयो or 4 upon 5 SN is equal to यो भयो 1 प्लस 3 अपन 5 इन्टु यो भयो कति भन्दा यो जुन 5 माथि जान्छ हैन, माथि गयो भने 5 अपन 4 हैन। त्यसपछि गएर ब्राकेटमा त्यसपछि यो भयो हाम्रो 1 माइनस हैन 1 अपन 5 को पावर n minus 1 यो जस्ताको तस्तै छ, अनि माइनस यो जस्ताको तस्तै भयो 3n minus 2 upon 5 को पावर n, यसलाई बिग ब्राकेट हामी यसरी क्लोज गरिदिउँ। अब हेरौँ, त्यसपछि हाम्रो के हुन्छ भने जस्तो यो भयो 4 upon 5 SN equal to हैन, यो भयो हाम्रो 1 प्लस जस्तो यो 5 र 5 यसरी क्यान्सल गर्यो भने यो भयो 3 बाई 4 अनि यो भयो 1 माइनस यो जस्ताको तस्तै नै हामी लेख्छौँ 5 को पावर n minus 1 हैन, माइनस यो भनी जस्ताको तस्तै भयो 3n minus 2 upon 5 को पावर n। और अब यसलाई हामी अर्कोतिर सिफ्ट गर्ने हो भने एसएन इक्वल टु के हुन्छ भने यो 4 अपन 5 अर्कोतिर जाँदाखेरि यो डेनोमिनेटर माथि जान्छ, न्युमरेटर तल जान्छ, यो भयो 5 अपन 4 हैन। त्यसपछि यो भयो 1 प्लस यसरी यसले भित्र मल्टिप्लाई गर्ने हो भने यो भयो हाम्रो 3 बाई 4 माइनस यो भयो 3 बाई 4 इन्टु, यसलाई पनि हामी फाइभको पावर एन इन्टु फाइभको पावर माइनस वान भनेर हामी यसरी लेख्न सक्छौँ, होइन? त्यसपछि यो भयो माइनस, यो भयो three n minus two upon यो भयो हाम्रो फाइभको पावर एन। अर यो भयो एसएन इक्वल टु यो भयो फाइभ अपन फोर, होइन? अनि यो एलसिएम लिने हो भने कति भयो त भन्दा यो भयो four plus three upon four minus यो भयो थ्री इन्टु यो फाइभको पावर नेगेटिभ छ, माथि गयो भने पोजिटिभ हुन्छ, अपन फोर इन्टु फाइभको power n minus three n minus two upon यो भयो हाम्रो फाइभको पावर एन। त अब हेरौँ, एसएन इक्वल टु, राम्ररी बुझ्नु होला, फाइभ अपन फोर, होइन, यो भयो हाम्रो सेभेन अपन फोर माइनस यो भयो हाम्रो फिफ्टिन अपन, होइन, फिफ्टिन अपन यो भयो फोर इन्टु फाइभको पावर एन माइनस यो भयो three n minus two upon फाइभको पावर एन, यस्तो हुन जान्छ। यस्तो भइसकेपछि अब हामीले हेर्छौँ, जस्तो एसएन इक्वल टु यो हाम्रो फाइभ अपन फोर हाम्रो छँदैछ, होइन? त्यसपछि अब जस्तो यो पनि हाम्रो सेभेन अपन फोर माइनस छँदैछ। अब हामीले यो दुईटामा एलसिएम लियौँ। फोर इन्टु फाइभको पावर एन र फाइभको पावर एनको एलसिएम हामीले लिने हो भने यो हुन्छ फोर इन्टु फाइभको पावर एन एलसिएम हुन्छ भने यो भयो 15, होइन? त्यसपछि गएर यो माइनस माइनस के हुन्छ भने प्लस, अनि यो फोर यसलाई डिभाइड गर्यो भने फोर आउँछ, फोर थ्री जा यो भयो 12 एन, अनि यो माइनस फेरि हाम्रो के हुन्छ माइनस, अनि फोर टू जा एट हुन जान्छ, किनभने यो माइनसले गर्दा यो साइन अलिकति यहाँ ख्याल गर्नु होला। त्यसपछि अर यो भयो एसएन इक्वल टु यो भयो हाम्रो फाइभ अपन फोर, होइन? त्यसपछि यो भयो हाम्रो सेभेन अपन फोर माइनस यो घटायो भने 12 एन, यो भयो हाम्रो 12 एन, होइन? यो 15 माइनस एट भनेको हाम्रो कति भयो भने प्लस सेभेन होल अपन यो भयो फोर इन्टु फाइभको पावर एन हुन जान्छ। र यसरी भइसकेपछि अब हामीले यसलाई, होइन, यो बराबर हामी के लेख्न सक्छौँ भन्दाखेरि जस्तो हामीले मल्टिप्लाई गरेर हेरौँ यसलाई। यसरी मल्टिप्लाई गरेर हेर्ने हो भने यो फाइभ सेभेन जा कति भयो भने यो भयो 35 अपन फोर फोर जा 16, होइन? अनि माइनस, होइन, त्यसपछि यो भयो फाइभ ले यसलाई मल्टिप्लाई फाइभ भइहाल्यो, अनि फोर फोर जा कति भयो भने अपन 16 भयो, होइन? त्यसपछि इन्टु यो हाम्रो कति भयो भने यो भयो हाम्रो 12 एन प्लस सेभेन यो होल अपन हाम्रो कति हुन जान्छ भने फाइभको पावर एन हुन जान्छ। त अब यसलाई हामीले हेर्ने हो भने यो कति भयो त भन्दाखेरि यो भयो हाम्रो 35 अपन 16, होइन, माइनस यो भयो हाम्रो 12 एन प्लस सेभेन अपन, होइन, अनि यो कति भयो त भन्दाखेरि यो फाइभको यो जुन फाइभ छ यसलाई तल लिएर जाने भने फाइभको पावर एन माइनस वान हुन्छ भन्नाले यो कति भयो भने 16 इन्टु फाइभको पावर एन माइनस वान हुन जान्छ, होइन? अनि यो नै हाम्रो के हुन्छ भन्दाखेरि यसको एन्सर हुन्छ। यस्तो खालको प्रश्न यो धेरै इम्पोर्टेन्ट हुने हुनाले यहाँहरूले यस्ता खाले क्वेसनहरू हेर्नको लागि यो च्यानललाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।